पाउनु भयो तपाईँहरूले होइन? मलाई कुर्दा कुर्दा खाना त खानुभयो नि।
खाइयो खाइयो।
हँ?
के हुँदैछ गृहमन्त्रीज्यू, के के भयो मिटिङमा आज भनिदिनुहोस् न थोरै। गृहमन्त्रीज्यू।
अब भनौँ न पछि।
यात्रा कतातिर हो गृहमन्त्रीज्यू?
सुदन गुरुङको राजीनामा बालेन्द्र शाहले चाहेर पनि हुँदैन। यो देशको प्रधानमन्त्री बनाउन सक्ने ल्याकत भएको व्यक्ति हो सुदन गुरुङ। सुदन गुरुङको सानो दुःखले आर्जिएको यो सरकार होइन क्या, यो चाहिँ बुझ्नुपर्छ। कसैले पनि उनको राजीनामा माग्ने र चाहिँ उनलाई बर्खास्त गर्ने ल्याकत राख्दै राख्दैन। यदि त्यो परिस्थिति सिर्जना भयो भने नि अर्को जेनजी विद्रोह भएन भने तपाईँले मलाई यही प्रश्न गर्नुहोस्, के सोचेका छन् हो यिनीहरूले? चान्चुने सोचेका छन् गोर्खाली पो हो त, वास्तवमा गोर्खे कस्तो हुन्छ भन्ने कुरा सुदन गुरुङले देखाइरहेका छन् कि गोर्खालीको छोरो कस्तो हुन्छ भन्ने कुरा। चान्चुने व्यक्ति हो सुदन गुरुङ। चान्चुने ढङ्गले त्यो ढुकुरको मुटु भएको मान्छेले जेनजी विद्रोहको आन्दोलनको नेतृत्वकर्ता म हो भन्न सक्थ्यो। हाम्रो देशको प्रधानमन्त्रीले चाहेर पनि सुदन गुरुङको राजीनामा आउँदैन। सुदन गुरुङ तपाईँ हामीले जुन देखेका छौँ नि, उनी त्योभन्दा धेरै शक्तिशाली छन्। कति नेता भाग्रे भाग परिस्थिति भयो, मैले होइन, मैले होइन, मैले होइन, मेरो आन्दोलन होइन भनेर भागे कति। अहिले शहीदका परिवारको पनि आँखाको आँसु पुछिरहेछन् सुदन गुरुङले। सांसद रचना खतिवडाले सुदन गुरुङलाई गर्ल्यामा अँगालो हालेर चाहिँ रोइसके पछाडि सुदन गुरुङले शहीदको आमाको आँसु पुछ्ने काम गरेका छन्। गल्ती नगर्ने मान्छेलाई जबरजस्ती डाम्न मिल्दैन। 5वटा औँला मध्ये एउटा औँलामा क्यान्सर लाग्यो भने यो औँला पो काटिन्छ त, चारवटै काट्छ त कसैले भने के? जो जो मिडियाहरू अहिले सुदन गुरुङलाई खेदिरहेछन् उनीहरू उत्तरतिर नजिक भएको। ती मिडियाका मालिकहरूले हिजो आफ्नै मिडियामा सार्वजनिक गरेको समाचारको कारण, लेखिएको समाचारको कारणले गर्दाखेरि नियतता एउटा नारी जो नायिका हुनुहुन्थ्यो उहाँको ज्यान समेत गएको छ। यदि त्यति बेला आजको जस्तो सोसियल मिडिया हुन्थ्यो भने नि आज त्यो मिडियाको मालिक कालकोठरीमा हुन्थ्यो। गृहमन्त्री पछि अर्को मन्त्री, अर्को मन्त्री पछि अर्को मन्त्री पछि अर्को मन्त्री गर्दै गर्दै राजीनामा माग्दै जाने हो भने नि अन्तिममा बालेन शाह एक्लै बाँकी रहन्छन्, प्रधानमन्त्री एक्लै बाँकी रहन्छन्। अनुसन्धानमा सघाउँछु, पार्टीको चाहिँ निर्देशन मान्छु। अब योभन्दा अर्को के मान्न पर्यो? दीपक कुमार शाहको प्रमाणित कुरा थियो, स्पष्टीकरण लिनै पर्थेन। जसले लखिदिरहेछन् उनीहरूले चाहिँ मेरो विचारमा भाग नपाएर हो। अँध्यारो कोठामा अहिले पनि षड्यन्त्रहरू भइरहेका छन्। त्यो नेक्सस भत्काउन सक्यो भने यो नेपालको आधा आधी समस्या समाधान हुन्छ। प्रधानमन्त्रीभन्दा माथि सुपर प्राइम मिनिस्टर त यिनीहरू हुन् होइन, यिनीहरूको एउटा ग्याङ छ, त्यो ग्याङको ग्याङ लिडर चाहिँ दीपक भट्ट हो। यो सरकार जनताको बिचमा लोकप्रिय बनाउनको निमित्त पनि सुदन गुरुङको चाहिँ 5 वर्ष कार्यकाल पुरा हुनपर्छ। फलामको चिउरा चपाउन जति गाह्रो हुन्छ नि, फलामको चिउरा क्या बुझ्नुहुन्छ नि, हो त्यत्तिकै गाह्रो छ सुदन गुरुङको बर्खास्तको कुरा। अहिलेको सरकारका मन्त्रीहरूको काम कारबाही र अहिलेको सरकारका मन्त्रीहरूको नैतिकता सोध्ने त्यो तपाईँहरूसँग नैतिकता छ कि छैन त्यो चाहिँ मलाई सोध्न मन लाग्छ। सुदन गुरुङको नैतिकताको चाहिँ प्रश्न उठाउने यी पुराना दलका नेताहरूलाई त्यो हैसियत यिनीहरूको छ भने क्या दीपक भट्टले किन लुकाउनु पर्यो? अब आफै फस्ने भइसकेपछि भन्दै भइहाल्यो नि, छ्याङचुङ पार्दै हुन्छ क्या। हेर्नुहोस् छ्याङचुङ दीपक भट्टबाट मालपानी खानेहरूको प्रेसर मेरो विचारमा 240को मुनि चाहिँ 120 भएको छ। ल अहिले मध्यरातमा हस्पिटल कुदाउनु पर्ने स्थिति हुन पनि सक्छ, अझै अनुसन्धान बढ्दै गयो भने। हेर्दै जानु होला न, सिङ्गो देश चाहिँ तपाईँ एकपटक भूकम्प आए जस्तो तरङ्गित हुन्छ, तरङ्गित देशै क्या, जमिनै थरर काम छ। दीपक भट्टले मात्र सबै कुरा खोलिदियो भने एकजनासँग 7-8 लाख, 10 लाख, 15 लाख, 20 लाख देशहेरी लिने। अब हिसाब गर्नुहोस् तपाईँले, होइन? तपाईँ हिसाब गर्दा गर्दै चक्कर आउँछ तपाईँलाई कति पैसा भयो भनेर, त्यो मोबाइलमा अट्दैन। त्यति यिनले दैनिक रूपमा चाहिँ खाइरहेको थिए। यस्तै खेदा हिजो रवि लामिछानेलाई थियो, सहकारी प्रकरणमा यसरी नै खेद्थे, आज सुदन गुरुङलाई यसरी नै खेदिरहेछन्। यो कुरा रवि लामिछानेले बुझिरहेछन् क्या। सुदन गुरुङ डराउने होइन, हेर्नुहोस् उनी डराएका पनि छैनन्। साँच्चीकै काम गर्ने हो भने नि यो देश 5 वर्षमा नि चाहिँ तपाईँको चाहिँ यो देशले छलाङ मार्छ क्या। राष्ट्रिय स्वतन्त्र पार्टीले बालेन्द्र शाहलाई ली क्वान युको रूपमा चाहिँ स्थापित गर्न सक्ने नेता बनाउन सक्छ।
कार्यक्रममा हार्दिक स्वागत छ सेडाईज्यू।
धन्यवाद, नमस्कार।
यहाँलाई जन्मदिनको पनि धेरै धेरै शुभकामना छ एभरेष्ट नेपाल परिवारको तर्फबाट। आज तपाईँको जन्मदिन, यहाँलाई धेरै धेरै शुभकामना छ। आजको जन्मदिनको अवसरमा कस्तो लागिरहेछ हेमन्तजी? जीवनको यहाँसम्म आइपुग्दाखेरिमा कसरी स्मरण गर्नुहुन्छ?
पहिलो त तपाईँको मिडिया मार्फत आम दर्शक श्रोताहरू जो देशभित्र हुनुहुन्छ, देश बाहिर हुनुहुन्छ, उहाँहरू सबैलाई एकमुष्ट रूपमा आज मेरो जन्मदिनको पावन अवसरमा अब जन्मदिन त अब वर्ष वर्षमा आइ नै हाल्छ होइन, तर अब मान्छेले जीवन कसरी व्यतीत गर्यो भन्ने कुरा रहन्छ, उकाली ओह्रालीहरू कस्ता कस्ता आए भन्ने कुराले अर्थ राख्छ, कर्म कस्तो भयो भन्ने कुराले अर्थ राख्छ।
ओ
त्यस कारणले गर्दाखेरि सकेसम्म यो जीवनभरमा केही न केही यो देशलाई, जनतालाई होइन दिन सकौँ, खान पुगोस्, दिन पुगोस् होइन। त्यस कारणले गर्दाखेरि तपाईँहरूलाई पनि धन्यवाद छ, आम दर्शक श्रोतालाई पनि उहाँहरूको मायाको कारणले गर्दा आज म यहाँ छु, उहाँहरू सबैलाई पनि धन्यवाद छ। अब जीवन भन्ने कुरा त अब चाहिँ तपाईँको चाहिँ यो कति वर्ष उमेर भन्ने कुरा त यो नम्बर हो होइन, नम्बरको केही अर्थ रहँदैन। मुख्य कुरा चाहिँ ऊर्जा हो होइन, उसले मुलुकको निमित्त के दिन सक्यो के दिन सकेन, सत्य र सचेत गराउने काम गर्न सक्यो सकेन भन्ने कुरा हो। वास्तवमा नम्बरले कुनै पनि अर्थ राख्दैन जस्तो लाग्छ मलाई।
हजुर।
अहिले पनि म चाहिँ करिब करिब होइन चाहिँ तपाईँको चाहिँ देश र जनताकै निमित्त होइन चाहिँ तत्पर छु, लागि नै रहेको छु। मलाई त्यो लाग्छ है होइन, भित्री मनदेखि नै त्यो लाग्छ। कहीँ कतै चाहिँ दायाँ बायाँ नगरिकन खालि चाहिँ नेसन फर्स्ट भनेर हिँडेको छु। राष्ट्र पहिलो हो। संसारका मुलुकहरूले अमेरिकाले अमेरिका is the first होइन, भारतले हमारा भारत महान है भनिरहँदाखेरि मैले पनि मेरो देश मेरो गौरव भन्ने तहको आफ्नो व्यक्तिगत चाहिँ इच्छा अपेक्षा र त्यही अनुसारको कर्म गरिरहेको जस्तो लाग्छ मलाई।
हजुर हेमन्तजी, यहाँलाई जन्मदिनको फेरि शुभकामना दिँदै हामी विषय प्रवेश गरौँ। सुदन गुरुङको राजीनामा हिजोदेखि चर्चामा छ होइन? सुदन गुरुङको राजीनामाको विषय कहाँनिर गएर जोडिएको छ भने व्यवसायहरूसम्म यो कनेक्सनको कुरा आइरहेको छ कि व्यवसायहरूले चाहिँ अब यो सुदन गुरुङसँग जोडेको विषय जब उनले गोल्छा ग्रुपलाई पनि समात्ने काम गर्ने, गोल्छा ग्रुपलाई पनि उनले अनुसन्धानको दायरामा ल्याए, त्यसपछि यो चाहिँ व्यवसायहरूको फन्डा पनि हो, उनीहरूको निद हराम भयो र सुदन गुरुङको राजीनामाको चाहिँ विषयलाई निकालेर सुदन गुरुङलाई दबाब दिएर राजीनामा गर्ने भन्ने सम्मका कुराहरू पनि आएका थिए। खैर, मन्त्री परिषदको बैठकबाट पनि सुदन गुरुङको राजीनामा आएको छैन। आज के भनिएको थियो भने मन्त्री परिषदको बैठक हुन्छ, सुदनको राजीनामा आउँछ भन्ने सम्मका चर्चाहरू थिए, तर मन्त्री परिषदले अन्य निर्णयहरू गरेको छ, सुदन गुरुङको विषयमा केही पनि कुरा भनिएको छैन। यो सुदन गुरुङको प्रकरण के हो?
पहिलो कुरो त म एउटा कुरो के क्लियर गर्छु भने शेरबहादुर देउवा, केपी ओली, प्रचण्ड लगायतका जति पनि आजसम्म प्रधानमन्त्री भए ती प्रधानमन्त्रीहरूले पछार्न नसकेको माछा एउटा 40 वर्षको गृहमन्त्री सुदन गुरुङले पछारेका छन्। यो गर्वको विषय हो कि होइन? हामी मुलुकलाई एउटा दिशामा गतिशील ढङ्गले अगाडि बढाउँछु भन्ने तर बिचौलियासँग साँठगाँठ गर्ने पुरानो परम्परा अपनायौँ भने हामी अगाडि बढ्न सक्दैनौँ भनिसके पछाडि सुदन गुरुङले आफ्नो पाइला अगाडि बढाउनको निमित्त ती बाटाहरूमा आएको काँडा पन्छौने काम गरेको। त्यहाँदेखि सुदन गुरुङको यहाँ कोही कतै पनि संलग्नताको कुरो यो वाहियात हो, यो कपोल कल्पित कुरा हो। त्यस कारणले गर्दा मैले त अस्तिदेखि नै भनिरहेको छु कि जसले सुदन गुरुङको राजीनामा मागिरहेछ उनीहरू कि त हिजोको सत्तामा जस्तै हालीमुहाली यो सत्तामा गर्न नपाएर र अन्ततोगत्तो लाइन लाएर हतकडी लाग्दै जेल जानुपर्ने अवस्था सिर्जना भएर मिडिया ट्रायल गर्दैछन्, होइन भने उनीहरू यो देशको भाग्य र भविष्य राम्रो चाहँदैनन्। हेर्नुहोस्, भाग्य र भविष्य यो देशको कहिले पनि राम्रो नहोस्, यो देशको भलै नहोस् भन्ने तत्त्वहरू चाहिँ अहिले सुदन गुरुङको राजीनामा मागिरहेछन्। किन भन्दा म पनि त एउटा चाहिँ लेभलको जनताहरूको चाहिँ भोइस सुन्छु नि, होइन? देशभित्र रहेका देश बाहिर रहेका जनताहरूको कुरा सुन्छु। कतिपय राज्य संयन्त्र हुँदा राज्य संयन्त्रभित्र कति खेलो फड्को हुन्छ, होइन? कति षड्यन्त्र हुन्छ, होइन? कति मिडिया ट्रायल हुन्छ, कति चाहिँ नेताहरूलाई कोपमा पारिन्छन्, होइन? व्यवसायीहरूले कसरी चाहिँ तपाईँको चाहिँ मन्त्रीको जागिर खान्छन्, यो कुराहरू मलाई राम्ररी थाहा छ। त्यस कारणले गर्दाखेरि तपाईँलाई म एउटा कुरा के भन्न सक्छु भने सुदन गुरुङको राजीनामा बालेन्द्र शाहले चाहेर पनि हुँदैन। हाम्रो देशको प्रधानमन्त्रीले चाहेर पनि सुदन गुरुङको राजीनामा आउँदैन। हेर्नुहोस्, अब योभन्दा बढी म भन्दिनँ, होइन?
कारण चाहिँ के हो?
सुदन गुरुङ जनताबाट निर्वाचित भएर आएको सांसद हो। गोर्खाको जिल्लाले भारी मतका साथ विजय गराएर पठाएका छन्। सुदन गुरुङ तपाईँ हामीले जुन देखेका छौँ नि, उनी त्योभन्दा धेरै शक्तिशाली छन्। जेनजी विद्रोह पछाडि कोही पनि चाहिँ हाकाहाकी यो जेनजी विद्रोहको लिडर म हो भनेर कोही पनि आएन, सब भागाभाग भयो।
हो
मिराज ढुङ्गानाहरू, होइन, रक्षा बमहरू, अरू अरू तनुजा पाण्डेहरू केही समय देखिएनन्। हेर्नुहोस्, तर सुदन गुरुङले यो जेनजी विद्रोहको चाहिँ लिडर म हो भनेर मिडिया फेस गरे, रिपोर्टर्स क्लबमा कार्यक्रम गरे, अरू ठाउँमा पनि चाहिँ तपाईँको उनले आफ्नो चाहिँ तपाईँको चाहिँ भोइस दिने रहे, आफ्नो जवाफदेहितादेखि लिएर आफ्नो सहभागिता प्रत्यक्ष रूपमा देखाए। त्यति मात्रै होइन, संस्कार पनि सिकाए। सुशीला कार्की प्रधानमन्त्री भइसकेपछि खुट्टैमा ढोगे। हेर्नुहोस्, सुशीला कार्की प्रधानमन्त्रीज्यूले पनि छोरोको रूपमा उनलाई चाहिँ अँगालिन्। चान्चुने कुरा होइन। यो देशको प्रधानमन्त्री बनाउन सक्ने ल्याकत भएको व्यक्ति हो सुदन गुरुङ। के कुरा गर्नुहुन्छ तपाईँ? चान्चुने व्यक्ति हो सुदन गुरुङ। त्यही गर्दा म तपाईँलाई फेरि पनि भन्छु, सुदन गुरुङलाई सामान्य ढङ्गले कसैले पनि गृहमन्त्रीको पदबाट बर्खास्त गर्न सक्दैन। पहिलो कुरा त उनले जनताको पक्षमा काम गरेका छन्, यो एउटा कारण हो।
हो
हेर्नु, दोस्रो कुरो जेनजी विद्रोह पछाडिको त्यो आन्दोलन र कसले इनिसिएसन लिने, यो आन्दोलनकारीको नेता को हो भन्दाखेरि कोही पनि बोलेन, सुदन गुरुङले म हो भने। हेर्नुहोस्, त्यो हिम्मत पनि त राखे नि, त्यहाँ पनि हामीले सम्झिनुपर्छ के। हेर्नुहोस्, चान्चुने ढङ्गले त्यो ढुकुरको मुटु भएको मान्छेले जेनजी विद्रोहको आन्दोलनको नेतृत्वकर्ता म हो भन्न सक्थ्यो? परिस्थिति त्यो थियो भन्नुहोस् त तपाईँले। यहाँ भाग्रे भाग परिस्थिति हुन्छ हो कि भन्नुहोस् त? हामीले देखाएको छौँ होइन, कति नेता भाग्रे भाग परिस्थिति भयो, मैले होइन, मैले होइन, मैले होइन, मेरो आन्दोलन होइन भनेर भागे कति होइन। सानातिनो आन्दोलनमा त त्यो हुन्छ। त्यत्रो चाहिँ तपाईँको चाहिँ होइन विध्वंस भएको, त्यत्रोको ज्यान गएको आन्दोलनको लिडरको रूपमा उनले आफूलाई चाहिँ म लिडर हो भनेर अगाडि आए, फ्रन्टमा आए। हेर्नुहोस्, त्यति मात्रै होइन, अहिले शहीदका परिवारको पनि आँखाको आँसु पुछिरहेछन् सुदन गुरुङले। घाइतेहरूलाई भेट्नेदेखि लिएर अहिले राष्ट्रिय स्वतन्त्र पार्टीमा जो सांसद हुनुहुन्छ शहीदको आमा, उनले सुदन गुरुङलाई गर्ल्याममा आँगालो हालेर हो, सांसद रचना खतिवडाले सुदन गुरुङलाई गर्ल्याममा अँगालो हालेर चाहिँ रोइसके पछाडि सुदन गुरुङले शहीदको आमाको आँसु पुछ्ने काम गरेका छन्।
हो, रचना खतिवडा।
त्यो हामीले देखेको कुरा हो। त्यहाँ कतिपयलाई चिट्ठा पर्यो होइन, सांसद भए, तर सुदन गुरुङको सानो दुःखले आर्जेको यो सरकार होइन क्या, यो चाहिँ बुझ्नुपर्छ। हेर्नुहोस्, सानो दुःखले आर्जेको होइन यो सुदन गुरुङको। हेर्नुहोस्, त्यही गर्दा म तपाईँलाई अहिले यति भन्छु कि सुदन गुरुङ सही लयमा छन्, सही ट्र्याकमा छन्। कसैले पनि उनको राजीनामा माग्ने र चाहिँ उनलाई बर्खास्त गर्ने ल्याकत राख्दै राख्दैन, राख्दै राख्दैन। यदि त्यो परिस्थिति सिर्जना भयो भने नि अर्को जेनजी विद्रोह भएन भने तपाईँले मलाई यही प्रश्न गर्नुहोस्, यदि सुदन गुरुङको गृहमन्त्री पद बर्खास्त भयो भने पहिलो कुरो त हुँदै हुँदैन, भयो भने भनिदिएको मैले, केही जाने कथन कदाचित भयो भने होइन, त्यो फेरि अपवाद हो है। फेरि सुदन गुरुङको गृहमन्त्री पदको राजीनामा भनेको त्यो अपवाद हो। हेर्नुहोस्, कथन कदाचित भयो भने अर्को जेनजी विद्रोह हुन्छ। के सोचेका छन् हो यिनीहरूले?
चान्चुने सोचेका छन् गोर्खाली पो हो त, वास्तवमा गोर्खे कस्तो हुन्छ भन्ने कुरा सुदन गुरुङले देखाइरहेका छन् कि गोर्खालीको छोरो कस्तो हुन्छ भन्ने कुरा। त्यही गर्दा यो चान्चुने कुरा थिएन। मैले त्यही भएर तपाईँलाई पहिले भनेको थिएँ, सुदन गुरुङको कुनै चाहिँ एउटा माफिया, तस्कर अथवा भ्रष्टाचारीको त्यो कम्पनीमा सेयर छ अनि सुदन गुरुङको पनि छ भनेकै भरमा त्यहाँ त अरू लाखौँको पनि त छ, हो कि भन्नुहोस् त।
हो।
एउटा कम्पनी दुईजनाले मात्रै त सञ्चालन गरेको छैन होइन, त्यहाँ त त्यत्रा लाखौँको सेयर छ होइन।
हो।
त्यसो हो भने अब सबैलाई जोडिदिने त त्यहाँ, त्यसो त्यो मिल्छ त? त्यो व्यवहारिक छ भने क्या, न त्यो वैज्ञानिक छ न त्यो व्यवहारिक छ। हेर्नु, त्यसले गर्दा जसले गल्ती गरे ऊ कारबाहीमा पर्छ। हेर्नुहोस् होइन, गल्ती नगर्ने मान्छेलाई जबरजस्ती डाम्न मिल्दैन। यो पशुपतिको साँडे डमाई जस्तो सुदन गुरुङलाई यो डाम्ने प्रयत्न जो गरिरहेको छ, एउटा तत्त्व छ यो बाहरको समूह र बाह्र भाइको समूह, यिनीहरू हात धोएर लागे। कतिपय त मुख बाउन पनि सकेका छैनन्, उनीहरूले राम्ररी बुझेका छन् कि सुदन गुरुङ को हो भन्ने कुरा होइन, त्यो छ, उनीहरूलाई त्यो परेको छ। अर्को कुरा भनेको महेशजी, एउटै हातमा पनि त पाँचवटा औँला हुन्छ, यी पाँचवटा छ नि औँला होइन, पाँचवटा औँलामध्ये एउटा औँलामा क्यान्सर लाग्यो भने यो औँला पो काटिन्छ त, चारवटै काट्छ त कसैले भने के। हेर्नुहोस्, यो एउटा औँला काट्दाखेरि समस्याको समाधान हुन्छ भने एउटा औँला काट्ने हो कि पाँचवटा काट्ने होइन। हेर्नु, चारवटाको फेरि काम आउँछ। अहिले दीपक भट्ट एउटा औँला हो, हेर्नुहोस्, उनले अकुत कमाएको देखियो, सम्पत्ति शुद्धिकरण गरेर पनि देखियो, त्यस कारणले गर्दाखेरि उनी अहिले कारवाहीको दायराको निम्ति अनुसन्धानमा छन्।
हो।
त्यो भएर एउटा औँला मात्रै गएको हो, अब नजिकै छ अर्को औँला भनेर यो औँलाले काटिदिनु मिल्छ त?
हो।
मिल्दैन। यो व्यवहारिक कुरा होइन, यो वैज्ञानिक कुरा होइन। त्यस कारणले गर्दाखेरि सुदन गुरुङको राजीनामा गर्ने अथवा राजीनामा माग्ने कुरा यो वाहियात हो, यो चाहिँ तपाईँको चाहिँ कपोलकल्पित र कसैको राजनीतिक चरित्रमाथि गरिएको चाहिँ तपाईँको चाहिँ यो प्रहार हो। कसैको नैतिक पतन हुने हिसाबले, कसैको चाहिँ व्यक्तिगत रूपमा उसको चरित्र हत्या गर्ने हिसाबले प्रायोजित रूपमा समाचार बनाएर अझ समाचार उत्पादन गरेर जसरी खेदाइ भइरहेको छ सुदन गुरुङलाई, त्यसमाथि पनि ती मिडियाहरूको हिस्ट्री चेक गर्दाखेरि उनीहरू उत्तरतिर चाहिँ अलि नजिक भएका मिडियाहरू छन्। हेर्नुहोस्, जो जो मिडियाहरू अहिले सुदन गुरुङलाई खेदिरहेछन् उनीहरू उत्तरतिर नजिक भएको, अलिक उत्तरतिर ढल्केका मिडियाहरू। मिडियाले जहिले पनि त्यो तराजुको बिचको सुई हुन्छ नि, त्यो सुई जसरी बसेको हुन्छ नि त्यसरी उसले चाहिँ तपाईँको चाहिँ दायाँ बायाँ नहल्लिकन सिधा भएर चाहिँ आफ्नो समाचार प्रसारण गर्नुपर्छ के। त्यस कारण अहिले नेपालका मिडियाहरूले त्यसरी समाचार प्रसारण गरिरहेका छैनन् होइन। त्यहाँदेखि फेरि ती मिडियाका मालिकहरूले हिजो आफ्नै मिडियामा सार्वजनिक गरेको समाचारको कारण, लेखिएको समाचारको कारणले गर्दाखेरि नियतता एउटा नारी जो नायिका हुनुहुन्थ्यो उहाँको ज्यान समेत गएको छ। यदि त्यति बेला आजको जस्तो सोसियल मिडिया हुन्थ्यो भने नि आज त्यो मिडियाको मालिक कालकोठरीमा हुन्थ्यो, आत्महत्या दुरुसान लाग्थ्यो। त्यही गर्दा यहाँ चाहिँ सजिलो छैन क्या, सजिलो छैन। अहिले त चाहिँ सोसियल मिडियाको पहुँच सबैको हात हातमा छ होइन।
हो।
त्यही गर्दा एउटा पक्ष म यो देख्छु। दोस्रो पक्ष यसरी योजनाबद्ध हिसाबले गृहमन्त्री पछि अर्को मन्त्री, अर्को मन्त्रीपछि अर्को मन्त्री पछि अर्को मन्त्री गर्दै गर्दै राजीनामा माग्दै जाने हो भने नि अन्तिममा बालेन शाह एक्लै बाँकी रहन्छन्, प्रधानमन्त्री एक्लै बाँकी रहन्छन्। प्रधानमन्त्रीले त्यो गर्ने हो, त्यो गर्ने होइन। राष्ट्रिय स्वतन्त्र पार्टीले अनुशासन आयोगले अनुसन्धान गरेको छ, त्यो अनुसन्धानको रिपोर्ट के आउँछ त्यो रिपोर्ट अनुरूप चाहिँ पार्टीले गर्ला होइन। फेरि पार्टीले भनेको कुरा म मान्छु त सुदन गुरुङले भनिरहेछन्, गृहमन्त्रीले भनिरहेछन् नि होइन।
हो, अनुसन्धानमा सघाउँछु, पार्टीको निर्णय मान्छु भनेको।
हो, अनुसन्धानमा सघाउँछु, पार्टीको चाहिँ निर्देशन मान्छु। अब योभन्दा अर्को के मान्न पर्यो भन्नुहोस् त। त्यस कारणले गर्दाखेरि फेरि यहाँ एउटा पक्षले के भनेका छन् भन्दा रोइलो गरेका छन् क्या, ए मधेसीको छोरो हुने बित्तिकै दीपक कुमार शाहलाई चाहिँ स्पष्टीकरण दिने मौका पनि नदिने अनि सुदन गुरुङलाई चाहिँ बर्खास्त नगर्ने यो भनेका छन्।
हो। हो।
दीपक कुमार शाहको प्रमाणित कुरा थियो, स्पष्टीकरण लिनै पर्थेन। रासोपाको अनुशासन आयोगले त्यो कुरा प्रमाणित हो भनेर चाहिँ रिपोर्ट पेस गर्यो पार्टीलाई। पार्टीलाई रिपोर्ट पेस गरिसके पछाडि, प्रमाणहरू पेस गरिसके पछाडि अनि पार्टीको चाहिँ पदाधिकारीको बैठक बस्यो, सचिवालय बैठक बस्यो र प्रधानमन्त्रीलाई चाहिँ आदेश गर्यो कि दीपक कुमार शाहलाई बर्खास्त गर्नु भनेर। तर यो विषय त्यस्तो होइन। यो विषय सामान्य व्यवहारिक हिसाबले हेर्ने हो भने पनि त्यहाँ त एउटा त चाहिँ अनलाइन खबरको पनि त सेयर देखियो नि त, त्यहाँ देखियो नि होइन, हुलाक सञ्चार भन्नेले छाप्या छ होइन, मिडियाको पनि सेयर देखिया छ।
हो।
अब अरू कति मिडिया मालिकको सेयर देखिने हो, कहाँ कहाँ देखिने हो, कसो कति कति गुडुल सेयर देखिने हो, त्यो देखिन बाँकी छ। त्यस कारणले गर्दाखेरि यो चाहिँ जुन ढङ्गले अहिले समाचार बाहिर आएको छ त्यो समाचारमा सत्यता छैन। यसरी लखेटिरहनु पर्ने आवश्यकता छैन। जसले लखेटिरहेछन् उनीहरूले चाहिँ मेरो विचारमा भाग नपाएर हो, भाग नपाएर क्या होइन, भाग नपाइसके पछाडि अनि अस्ति भर्खर चाहिँ जेनजी विद्रोहबाट अलिकति चाहिँ तपाईँको चहलपहल र अनुहार देखिएको सुदन गुरुङ गृहमन्त्री हुने, हामी चाहिँ यत्रो समयसम्म राजनीति गर्ने मान्छे चाहिँ तल पर्ने भन्ने कतिलाई परेको छ होइन। त्यो हुँदाखेरि कतिपयको चाहिँ मन कुडिएको छ, हेर्नुहोस् भन्न भएको छैन, अनि मौका छोप्या छन्। अब यही मौकामा चाहिँ तपाईँको चाहिँ राजीनामा माग्न पाइयो भने भन्ने पाएको छ। अब कतिपयको चाहिँ अब प्रधानमन्त्रीलाई नै अनुसन्धानको दायरामा अहिलेको गृहमन्त्रीले ल्याउनु भएको छ, त्यो भइसके पछाडि रिस फेर्नु पनि छ होइन। हाम्रो प्रधानमन्त्री हाम्रो पार्टीको अध्यक्षलाई अनुसन्धानको दायरामा ल्याउने, रातभरि गएर प्रहरी पठाएर भोलिपल्ट बिहान गिरफ्तार गर्ने भन्ने पनि परेको छ। त्यो हुँदाखेरि चाहिँ उनीहरूलाई त्यो प्रतिशोधको राजनीति पनि छ। तर यो जसले जे जे गरे पनि सुदन गुरुङको राजीनामा माग्न त्यति सजिलो छैन जो सोचेको छ।
हजुर, हो हेमन्तजीले अब जुन भन्नु पनि जस्तो कुन चाहिँ पावर सेन्टरमा छन् सुदन गुरुङ, एउटा त यो विषय, अर्को दीपक भट्ट शेखर गोल्छाहरूले सुदनलाई फसाउनको लागि गरेको प्रपञ्चदेखि लिएर आएर चाहिँ अब शेखर गोल्छालाई पनि समाउने सम्मको तयारी भएपछि यो सबै बाहिर आएको भन्ने सम्मका कुराहरू पनि छन् नि यो चर्चामा, यसलाई कसरी हेर्नु?
हेर्नुहोस्, अब यो चाहिँ व्यापारीहरू, बिचौलियाहरू, व्यापारीलाई त म सबैलाई भन्दिनँ, तर बिचौलियाहरूले यस्ता गर्छन्। अँध्यारो कोठामा अहिले पनि षड्यन्त्रहरू भइरहेका छन् होइन। सुदन गुरुङले दीपक भट्टलाई जुन ढङ्गले चाहिँ तपाईँको चाहिँ अनुसन्धानको दायरामा ल्याए, त्यस पछाडि उनीहरू छटपटीमा परेका छन्। दीपक भट्टको नेक्सस त्यो पिपलको जरा जस्तो झानिया छ। हेर्नुहोस्, अब दर्जनौँ चाहिँ तपाईँको व्यापारीहरू बिस्तारै बिस्तारै अनुसन्धानमा तानिन्छन्, धेरै तानिन्छन्, धेरै दर्जनौँ तानिन्छन् होइन।
ओ शेखर गोल्छा पनि तानी अनुसन्धानमा
किन भन्दा यी सबैको चाहिँ तपाईँको चाहिँ ठेकदारको रूपमा चाहिँ दीपक भट्टले होइन कहाँ कहाँ मिलाउनु पर्छ मिलाउने काम गर्थे, सेटिङ चाहिँ मिलाउने काम गर्थे। बालुवाटार मिलाउनु पर्ने हो कि सिंहदरबार मिलाउनु पर्ने हो कि अरू कहाँ कहाँ मिलाउनु पर्ने हो होइन, समिति मिलाउनु पर्ने हो कि।
समितिहरू मिलाउनु पर्ने हो।
अब उनले त हुँदा हुँदा देशभित्र मात्र होइन देश बाहिरको पनि मोदी मिलाउँ, सी जिनपिङ मिलाउँ पनि भनिसकेका थिए। भनिसकेपछि यस्तो मिलाउन जान्ने मान्छे हुने र मिलाएमा बापत बजारबाट चाहिँ व्यापारीबाट पैसा कलेक्सन गर्ने र त्यो पैसामध्ये 50% मिलाउनेमा खर्च गर्ने र 50% आफू खाने, त्यो काम उनले गर्थे। 63-64 सालमा सामान्य व्यक्ति हुन् दीपक भट्ट। 63-64 सालबाट आज 82 सालमा आइपुग्दाखेरि 18 वर्षको बिचमा उनको 18 अरबभन्दा बढीको सम्पत्ति भइसकेको छ होला। त्यति सम्पत्ति चाहिँ अझै बढी होला। यो कसरी हुन्छ होइन? उनको चाहिँ कम्पाउन्डभित्र चाहिँ तपाईँ हामी सबै सुतेको बेलामा बरर पैसा चाहिँ फल्ने रुख त छैन होला, कसरी आयो त त्यत्रो पैसा? त्यो हुँदाखेरि उनको नेक्सस तारैतिर छ, नेतामा नै छ, नेताको पैसाको पनि व्यवस्थापन उनले गरेका छन्, व्यापारीको कामको पनि व्यवस्थापन उनले गरेका छन्। त्यो हुँदाखेरि जुन हिसाबको चाहिँ तपाईँको उनको नेक्सस छ, त्यो नेक्सस भत्काउन सक्यो भने यो नेपालको आधा आधी समस्या समाधान हुन्छ। आधा आधी बिचौलियाहरू थुरुरो काम्ने परिस्थिति हुन्छ। एकजना दीपक भट्टको यो नेक्सस, यो जालो भत्काउन सकियो भने अर्को यस्तै अरू दुईटा पात्र पनि छन्, दुई तिनवटा पात्र छन्। अब ती पात्रहरूसम्म पनि अनुसन्धान पुग्छ। त्यही भएर मैले पटक पटक भन्ने गरेको थिएँ कि बालुवाटारमा प्रधानमन्त्री त बिचरा प्रधानमन्त्री हो, जो पुरानाहरू थिए होइन, प्रधानमन्त्रीभन्दा माथि सुपर प्राइम मिनिस्टर त यिनीहरू हुन् होइन, यिनीहरूको एउटा ग्याङ छ, त्यो ग्याङको ग्याङ लिडर चाहिँ दीपक भट्ट हो। ग्याङ लिडर भन्छ नि, त्यो ग्याङ लिडर चाहिँ दीपक भट्ट। उनलाई 24 घन्टा बालुवाटारको ढोका खोल्ने, सिंहदरबारको ढोका खोल्ने, होइन, शीतल निवासको ढोका खोल्ने, होइन, के त्यस्तो चाहिँ तपाईँको चाहिँ शक्ति छ, जादु छ, होइन, के त्यस्तो चाहिँ उनीसँग चाहिँ स्रोत साधन छ सक्छन् त भन्दा सबै कुरा के हो भन्दा स्रोत, उनीसँग स्रोत हुन्छ, उनले जहाँबाट पनि जुटाउन सक्छन्। हेर्नुहोस्, उनले अन्डर टेबल जति पनि चाहिँ तपाईँको खुवाउन सक्ने, मागेको जति अझै बढाएर दिन सक्ने। हेर्नुहोस्, पार्टी पाल्न सक्ने, नेता पाल्न सक्ने, सांसद किन्न सक्ने, मन्त्री किन्न सक्ने हैसियतको व्यक्ति हो उनी। हेर्नुहोस्, र पुरानाहरू सब बिक्री पनि भए। हेर्नुहोस्, अब यहाँ जन्मकुण्डली भन्ने हो भने नि, हेर्नुहोस् यहाँ एक दिन लाग्ला, होइन, कुनै दिन भनौँला कि कसरी चाहिँ यिनले चाहिँ सेटिङ चाहिँ तपाईँको चाहिँ मिलाउँथे। यो कुरा अब अनुसन्धान छ, अनुसन्धानले त क्लियरली निकालिहाल्छ। उनका मोबाइलको फरेन्सिक चेक गर्ने बित्तिकै यी सबै कुरा दुध दुध पानीको पानी आइ नै हाल्छ। त्यहाँदा अहिले यो सरकार बलियो बनाउनको निमित्त पनि, यो सरकार 5 वर्ष जाने बनाउनको निमित्त पनि, यो सरकार जनताको बिचमा लोकप्रिय बनाउनको निमित्त पनि सुदन गुरुङको चाहिँ 5 वर्ष कार्यकाल पुरा हुनपर्छ। हेर्नुहोस्, उनको राजीनामा माग्ने कुरो चाहिँ कुनै पनि हालतमा चाहिँ तपाईँको चाहिँ स्वीकार्य हुन सक्दैन कि उनलाई सोचे जस्तो बाहिर जे समाचार आएको छ त्यो सोचे जस्तो ढङ्गले बर्खास्त गर्न सकिँदैन। हेर्नुहोस्, सोचेको भन्दा धेरै माथिको लेभलको व्यक्ति हो सुदन गुरुङ। त्यो हुँदाखेरि म अहिले यति नै भन्छु तपाईँलाई कि सजिलो छैन। फलामको चिउरा चपाउन जति गाह्रो हुन्छ नि, फलामको चिउरा क्या बुझ्नुहुन्छ नि, हो त्यत्तिकै गाह्रो छ सुदन गुरुङको बर्खास्तको कुरा।
तर विपक्षी दल एमाले, काङ्ग्रेस, राप्रपाले त बारम्बार सुदन गुरुङको बारेमा निष्पक्ष छानबिन हुनु पर्यो, अनुसन्धान गरेर कारबाही गर्नु पर्यो। अझ एमालेका नेता सूर्य थापाले त घन्टीमा भोट दिएकाले क्षमा पूजा गर्नु पर्यो, एकपछि अर्को गरी मन्त्रीहरू विवादमा आए भनेर यस्तो खालको टिप्पणी गरिराखेका छन्।
यस्तो छ, पहिलो कुरो मेरो यी पुराना दलका नेताहरूलाई तपाईँहरूसँग अहिलेको सरकारका मन्त्रीहरूको काम कारबाही र अहिलेको सरकारका मन्त्रीहरूको नैतिकता सोध्ने त्यो तपाईँहरूसँग नैतिकता छ कि छैन त्यो चाहिँ मलाई सोध्न मन लाग्छ। तपाईँहरूसँग त्यो ल्याकत छ? पुराना तपाईँहरू सांसद भन्नुहोस्, पार्टीका केन्द्रीय समितिदेखि लिएर पदाधिकारीसम्मका नेता भन्नुहोस्, होइन, मन्त्री भन्नुहोस्, पूर्व प्रधानमन्त्री भन्नुहोस्, तपाईँहरूसँग सुदन गुरुङलाई नैतिकताको प्रश्न गर्ने त्यो तागत छ भने के कुरा गरे हो? जो आफ्नो क्याबिनेटमा भएको मन्त्री भ्रष्टाचारमा डुङडुङदी गनाएको छ, भिजिट भिसा भनेको छ, नक्कली भुटानी शरणार्थी भनेको छ, वाइट बडी भनेको छ, गिरिबन्धु भनेको छ, बालमन्दिर भनेको छ, बाँसबारी भनेको छ, सबैलाई क्याबिनेटमा राखेर मन्त्री बनाएर आफू लिएर हिँड्ने हिजो, गुटुटुटु लिएर हिँड्ने, साइरन बजाउँदै, सिंहदरबार भर्ने। अनि अहिले कोही कतैबाट प्रमाणित हुन नसकेको विषय एउटा पत्र पत्रिकाले लेख्दै भन्दैमा अनि सुदन गुरुङको नैतिकताको चाहिँ प्रश्न उठाउने यी पुराना दलका नेताहरूलाई त्यो हैसियत यिनीहरूको छ भने क्या? यिनको 50 लाखको घडी, 40 लाखको चस्मा, 1.5 लाखको जुत्ता, 5.5 लाखको कोट, यो कसले अफर गरिदियो, कसले? अब यहाँ यो खोज्नुपर्छ, यो खोज्नुपर्छ। अब गुसीको ब्याग कसले उपहार दियो होला, अब खोज्नुपर्छ, सोध्नुपर्छ दिपक भट्टलाई, कसले दिएको भन त दिपक भट्ट भनेर सोध्नुपर्छ। अब त्यो हेर्नुहोस्, कुन कुन नेतालाई कुन कुन सामान, कति कति महँगो महँगो सामान उपहार दिनुभयो तपाईँले, र दिपक भट्टले पनि भन्दै हुन्छ क्या। अब हेर्नुहोस्, कसलाई उपचारको व्यवस्था गरिदियो सिङ्गापुरमा, कसलाई चाहिँ तपाईँको चाहिँ ट्रिटमेन्टको व्यवस्था गरिदियो, चेकअपको व्यवस्था गरिदियो, यी सबै कुरा कसलाई चाहिँ घर घडेरी किनिदिएको, कसैलाई चुनावमा खर्च हालिदिएको, कसलाई गाडी किनिदिएको, कसको छोराको कसको नातिनीको बिहे खर्च बिहे गरिदिएको, यो कुरा प्रष्ट भन्दै हुन्छ। दिपक भट्टले किन लुकाउनु पर्यो? अब आफै फस्ने भइसकेपछि भन्दै भइहाल्यो नि, छ्याङचुङ पार्दै हुन्छ क्या। हेर्नुहोस्, छ्याङचुङ यो जाला भत्काइदिए हुन्छ। हेर्नुहोस्, धेरै कुरा धेरैलाई थाहा छ, धेरैको अहिले धड्कन बढ्या छ। मेरो विचारमा अहिले दिपक भट्टबाट मालपानी खानेहरू छन् नि, दिपक भट्टबाट मालपानी खानेहरूको प्रेसर मेरो विचारमा 240को मुनि चाहिँ 120 भएको छ ल अहिले।
कतिपय मध्यरातमा हस्पिटल कुदाउनु पर्ने स्थिति हुन पनि सक्छ। अझै अनुसन्धान बढ्दै गयो भने हेर्दै जानु होला न। हेर्नुहोस्, डन पो हो त भने क्या, डन। हेर्नुहोस्, उनले fat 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 खोलिदियो भने त बाफ्रे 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 हलचल आउँछ। सिङ्गो देश चाहिँ तपाईँ एकपटक भूकम्प जस्तो तरङ्गित हुन्छ, तरङ्गित देशै क्या, जमिनै थरर काम छ। दीपक भट्टले मात्र सबै कुरा खोलिदियो भने कुन कुन पदमा कसलाई नियुक्ति गरेको, त्यो नियुक्ति गर्दाखेरि कति खर्च भएको, त्यो खर्च कहाँ कहाँबाट उठाएको, अनि त्यो उठाएको पैसा कसको घरमा कार्टुनमा प्याक गरेर चाहिँ तपाईँको चाहिँ पठाएको, कुन पार्टी कार्यालयमा कति, कुन नेताको घरमा कति, यो कुरा म त अनुरोध गर्छु कि दीपक भट्टहरूले भनिदिनुपर्छ। हेर्नुहोस्, त्यो भित्रभित्रै चाहिँ तपाईँको चाहिँ गुम्साएर राख्न हुँदैन। हेर्नुहोस्, विस्फोट गराइदिनुपर्छ क्या एकचोटि। र फेरि चाहिँ तपाईँको चाहिँ हामी बरु शून्यबाटै उठौँला, तर हामी कमसेकम अब यो जन्जालबाट चाहिँ मुक्त हुनुपर्छ क्या। यो सेटिङ चाहिँ तपाईँको भत्किनुपर्छ। त्यस कारणले गर्दाखेरि यो चान्चुने कुरा थिएन, जुन कुरा सुदन गुरुङले मात्रै सम्भव गरे। हेर्नुहोस्, होइन भने शेरबहादुर देउवा 5वटा प्रधानमन्त्री भए,
हो।
शेरबहादुर देउवाभन्दा माथि सुपर प्राइम मिनिस्टर को थियो, कसले चलाउँथ्यो? केपी शर्मा ओली 4पल्ट प्रधानमन्त्री भए, उनीभन्दा माथि को थिए? चाहिँ त्यही चाहिँ अहिले चाहिँ सुदन गुरुङलाई विभिन्न आरोप लगाएको पत्रिकाले लेखिरहेछ त, त्यही अनलाइनले लेखिरहेछ त। दीपक भट्टलाई एकपटक त केपी शर्मा ओलीले नै जोगाइदिएको भनेर सम्पत्ति शुद्धिकरणको हाकिमलाई बालुवाटारमा बोलाएर तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले जोगाइदिएको भनेर त त्यही जनआस्थाले लेखेको छ नि। त्यस कारणले गर्दाखेरि यो कुराहरू चाहिँ कमसेकम राज्यको विभिन्न तहमा बसेका मान्छेहरूले बुझेका छन्।
अब सुदन गुरुङको दोस्रो स्टेटमेन्टको कुरा गरौँ। उनले वर्षौंदेखि जसले राष्ट्रको ढुकुटीमा रगत पसिना साटेको पैसामा आँखा गाडेका छन् उनीहरू आज डराएका छन्। मिडिया ट्रायल र प्रायोजित हल्ला त केवल उनीहरूको छटपटी मात्र हो, कारबाही रोकिँदैन, डगमगाइँदैन। दिनको 50 करोड भ्रष्टाचार गर्नेको पछाडि पनि यत्तिको दुःख गरेर लागेको देखिएको थिएन भन्नुभएको छ।
हेर्नुहोस्, यो क्लियर कुरा छ के भिजिट भिसामा दैनिक 700-800 मानिस पठाउने, एकजनासँग 7-8 लाख, 10 लाख, 15 लाख, 20 लाख देशहेरी लिने।
हो।
अब हिसाब गर्नुहोस् तपाईँले, होइन? तपाईँ हिसाब गर्दा गर्दै चक्कर आउँछ तपाईँलाई कति पैसा भयो भनेर, त्यो मोबाइलमा अट्दैन। त्यति यिनले दैनिक रूपमा चाहिँ खाइरहेको थिए। सुदन गुरुङले के गल्ती बोले? सही बोले। हेर्नुहोस्, जनताको छोराछोरी बचाउन पर्यो भन्दाखेरि त्यहाँ भैँसेपाटीमा चाहिँ बाढी आउँदाखेरि भिजिबिलिटी नपुग्ने, तर यिनीहरूको भिजिबिलिटी कता रहेछ भन्दा भिजिट भिसामा रहेछ। भिजिबिलिटी रहेछ गृहमन्त्री, तत्कालीन गृहमन्त्री रमेश लेखकको भिजिट भिसामा, अनि जनताको छोरामा चाहिँ बचाउनलाई भिजिबिलिटी पुग्छ त? पुग्दैन। यस्तो गरे अनि दैनिक कति कारोबार हुन्थ्यो होला? त्यो बिचरै एउटा सहसचिव उसले मात्रै यत्रो काम गर्न सक्छ माथिको आदेश नभइकन? त्यहाँ कति ठुलो सेटिङ थियो होला। जनताको छोराछोरीले यत्रो चाहिँ एउटा मोबाइल ल्याउँदाखेरि, मैले यो मोबाइल ल्याउँदाखेरि 23,000 चाहिँ तपाईँको भन्सार तिरेँ। हेर्नुहोस्, तर यस्ता चाहिँ कर्मचारीदेखि लिएर यी बिचौलिया सबै चाहिँ तपाईँ साटकाट गरेर यत्र यत्र त सुनको साप्ला छिराउँछन्। हेर्नुहोस्, खल्तीमा हालेर। त्यो कसरी सम्भव भयो? 33 किलो सुनको कुरा आयो, 61 किलो सुनको कुरा आयो, होइन, भेपको कुरा आयो, यो कसरी सम्भव भयो त?
हो।
त्यस कारणले गर्दाखेरि हामीले सबै कुरा चाहिँ तथ्यमा आधारित भएर गर्नुपर्छ। होला, सत्य कुरा बोल्दाखेरि चाहिँ कहिलेकाहीँ चाहिँ तपाईँको चाहिँ गाह्रो पर्ला, होइन, अप्ठ्यारो पर्ला, तर जस्तो सुकै गाह्रो अप्ठ्यारो धाक धम्की जे आए पनि सत्य बोल्न छोड्न हुँदैन। सत्य डग्दैन, झुटो टिक्दैन। त्यसले गर्दा यो कुरामा हामी चाहिँ तपाईँको चाहिँ आफू कटिबद्ध हुनुपर्छ। सुदन गुरुङले हिजो बेलुका लेखेको स्ट्याटस पनि वास्तवमा त्यही नै हो, होइन? उनीमाथि जुन खेदाइ भइरहेको छ नि, त्यो खेदाइ चान्चुने खेदाइ छैन क्या। यस्तै खेदाइ हिजो रवि लामिछानेलाई थियो, सहकारी प्रकरणमा यसरी नै खेद्थे, आज सुदन गुरुङलाई यसरी नै खेदिरहेछन्। यो कुरा रवि लामिछानेले बुझिरहेछन् क्या। हेर्नुहोस्, अरूले बुझ्लान् नबुझ्लान्, तर रासोपाको सभापति स्वयंले यो कुरा बुझेका छन्। यिनले मिडिया ट्रायल कसरी गर्छन्? आजै समाचार भोलि नै समाचार, पर्सि सम्पादकीय, निको पर्सि ब्यानर न्युज, पालै पालो ठोकेको छ ठोकेको छ, घन्टा घन्टामा 5-5 मिनटमा सल्लाह गरेर के कसरी ठोक्थे यिनीहरूले। हेर्नुहोस्, बिहानै पत्र पत्रिकामा, एकछिन पछाडि अनलाइनमा, एकछिन पछाडि टेलिभिजनमा हो। यो कुरा रवि लामिछानेले बुझेका छन्। जसरी अहिले सुदन गुरुङलाई खेलाइ भइरहेको छ, त्यहाँ त सुदन गुरुङ डराउने होइन। हेर्नुहोस्, उनी डराएका पनि छैनन्, उनले ओपन च्यालेन्ज गरेका छन्। हेर्नुहोस्, प्रमाणित गर भनेका छन्।
हो, डगमगाउँदिनँ म, अगाडि बढ्छु, कारबाही रोकिँदैन भन्दैछ।
हो, कारबाही रोकिँदैन, भ्रष्टाचारीलाई ड्याङका ड्याङ चाहिँ तपाईँको चाहिँ कारबाहीको दायरामा ल्याउँछु, मध्यरातमा समात्छु, मध्य दिनमा समात्छु, झिसमिसेमै समात्छु, साँझैमा समात्छु भनेका छन्। अब योभन्दा राम्रो कुरा तपाईँ हाम्रो निम्ति के हो? यो देश यो कङ्गाल बनाएको यस्तै तस्कर बिचौलिया भ्रष्टाचारीहरूले हो। यो कुरा सबैलाई थाहा छँदैछ।
हो, डगमगाउँदिनँ भन्दैछन्।
अनि सबैलाई थाहा भएको कुरा सुदन गुरुङले म कहीँ कतै विचलित नभइकन नडगमगाइकन ड्याङका ड्याङ ठोक्छु भनेको यो गलत कुरा कसरी हुन्छ? अनि के भन्दा ठोक्छु भनिसके पछाडि अनि सबैले आफ्नो ढाँड सम्झे के। हेर्नुहोस्, सम्झे नि त ढाँड, गल्ती गर्ने त ढाँड सम्झे, ओहो अब ठोक्ने भयो, पालो त मेरो नै आउँछ। हेर्नुहोस्, यहाँ त कसको नम्बर कति बेला आउँछ भन्ने छ क्या। हेर्नुहोस्, अनि मेरो नम्बर कति बेला आउला भनेका छन्, अनि चाहिँ मिडिया ट्रायल गरेका छन्, ठोकेका छन्। यो चाहिँ सम्भव हुँदैन, यो पार लाग्दैन। त्यस कारणले गर्दाखेरि जुन ढङ्गले चाहिँ तपाईँको अहिलेको सरकारले काम कारबाही गरेको छ होइन, हिजो मात्रै प्रधानमन्त्रीज्यूले भिसीहरूसँग भेटेर होइन, भिसीहरूसँग 3 घन्टासम्म चस्मा खोलेर संवाद गर्नुभएको छ र कर्मचारी ट्रेड युनियनको सन्दर्भमा, विद्यार्थी सङ्गठनको सन्दर्भमा तुरुन्त अगाडि बढ्नुहोस् निर्देशन दिनुभएको छ।
हो हो हो, हटाउन निर्देशन दिएको छ।
त्यति मात्रै होइन, भिसीहरूले समेत यो कर्मचारी ट्रेड युनियन र विद्यार्थी सङ्गठनले गर्दाखेरि हामीले कामै गर्न नसक्ने भयो भनेर प्रधानमन्त्री स्वयंलाई भनेर भनिसकेपछि कस्तो केमिस्ट्री मिलाइ हेर्नुहोस् त अहिले। साँच्चीकै काम गर्ने हो भने नि यो देश 5 वर्षमा नि चाहिँ तपाईँको चाहिँ यो देशले छलाङ मार्छ क्या। वास्तवमा रासोपाले राम्ररी बुझ्ने हो, बाहिरको यो मिडिया ट्रायलबाट बस्ने हो र एकोहोरो आफ्नो बाटोमा कटिबद्ध भएर हिँड्ने हो भने नि राष्ट्रिय स्वतन्त्र पार्टीले बालेन्द्र शाहलाई ली क्वान युको रूपमा चाहिँ स्थापित गर्न सक्ने नेता बनाउन सक्छ। जसरी सिङ्गापुर ली क्वान युले बनायो नि, तपाईँलाई थाहा छ छैन, अस्ति भर्खरसम्म सिङ्गापुर त्यति विकसित मुलुक थिएन।
हो
आजभन्दा 60-70 वर्ष 80 वर्षसम्म अगाडिसम्म सिङ्गापुरको चाहिँ त्यति राम्रो चाहिँ हैसियत थिएन। तर जब ली क्वान you आए, ली क्वान you आउने बित्तिकै ली क्वान युले त्यहाँको सबै कुरालाई फोहोरलाई चाहिँ सफा गरे, हेर्नुहोस्, शुद्धिकरण गरे, न्यायालयलाई सफा गरे, चाहिँ प्रशासनिक संयन्त्रलाई सफा गरे, करप्सन कन्ट्रोल गरे, बिचौलियालाई चाहिँ तपाईँको बन्द गरे। त्यस पछाडि बल्ल चाहिँ ली क्वान युको नेतृत्वमा सिङ्गापुर आजको सिङ्गापुर बनायो। हुन त मुलुक त सानो छ सिङ्गापुर, होइन, धेरै सानो छ मुलुक भए पनि त्यो मुलुक पनि विगतमा चाहिँ तपाईँको नेपाल जस्तै करप्सनमा डुबेको मुलुक थियो क्या, एकदम करप्सनमा डुबेको मुलुक थियो हेर्नुहोस्। तर त्यहाँ बाँकी भनेको ढुङ्गा बाहेक केही थिएन क्या हेर्नुहोस्। तर त्यहाँको जनताले ली क्वान युलाई ढुङ्गा दिए, उनले हिरा बनाएर फर्काइदिए जनतालाई। हेर्नुहोस्, त्यो अवसर हामीसँग पनि छ। हामी चाहिँ तपाईँको चाहिँ भ्रष्टाचारीलाई कारवाही गर्नुपर्छ भनेर अहिलेको सरकारलाई सहयोग गरौँ, उनले भ्रष्टाचारीलाई ठाउँको ठाउँ ठेगान लगाएर तपाईँ हामीलाई सदाचारिता प्रस्तुत गर्नुहुन्छ। त्यही होइन र ली क्वान you प्रवृत्ति भनेको। त्यस कारणले गर्दाखेरि यो सम्भव छ, गर्नुपर्छ, गरिरहेछन्, गो अहेड भन्नुपर्छ।
हजुर हेमन्तजी, अब रवि लामिछानेको कुरा गरौँ। रवि लामिछानेको सांसद पद निलम्बनको माग राखेर सर्वोच्चमा रिट दायर भएको छ। अधिवक्ता आयुष बडाल लगायतले सम्पत्ति शुद्धिकरणको मुद्दा विचाराधीन भएको अवस्थामा सार्वजनिक पदमा रहेका लामिछाने स्वतः निलम्बनको अवस्थामा रहने भएकाले उनलाई सांसदको रूपमा कामकाज गर्न दिन नहुने आदेशको माग राखेर निवेदन दिएका छन्। यसलाई कसरी हेर्नुहुन्छ?
आज सर्वोच्च अदालतमा एउटा रिट निवेदन परेको छ।
हो
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने को सन्दर्भमा जो सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध समेत उनलाई घाँटीमा तरबार झुन्ड्याएको थियो, त्यसमध्ये सम्पत्ति शुद्धिकरण ऐनको दफा 27लाई आधार बनाउँदै रवि विरुद्ध सर्वोच्चमा आधार रिट निवेदन परेको छ।
हो
अब यो सम्पत्ति शुद्धिकरण ऐनको दफा 27लाई आधार बनाउँदै यो रिट निवेदन परिसके पछाडि उनीहरूको चाहना के छ भन्दा विपक्षको चाहना रवि लामिछानेको सांसद पद निलम्बन गर्न सकिन्छ। हेर्नुहोस् है, यता सुदन गुरुङलाई हान्ने हो, उता रवि बालेन फुटाउनुको निम्ति प्रयत्न गर्ने, मिडिया ट्रायल गर्ने, अब अर्को फेरि रवि लामिछाने एक्लैलाई पनि हेर्नुहोस् है यिनीहरू कसरी हानिरहेछन्, अब यतातिर हान्न लाउने, चारैतिरबाट ह्यामरिङ गर्ने, अनि त्यस पछाडि चाहिँ यो सरकारलाई लथालिङ्ग भताभुङ्ग पारिदिने, ढाल्ने होइन, राष्ट्रिय स्वतन्त्र पार्टीलाई झरामझुरुम फुटाउने, यो प्रयत्न अहिले चाहिँ तपाईँको चाहिँ विकसित भएको छ। बिचरा यो प्रयत्न गर्नेहरूको प्रयत्न खेर जान्छ, यिनका मेहनत बालुवामा पानी हुन्छ बकाइदा। हेर्नुहोस्, निर्वाचन आयोगमा चाहिँ आफ्नो सम्पूर्ण दस्तावेजीकरण गरेर निर्वाचन आयोगबाट टिकट लिएर चितवन क्षेत्र नम्बर 2 मा गएर पहिलाको भन्दा भारी मतान्तरका साथ विजय भएर आएको। निर्वाचन आयोग स्वयंले कुनै पनि व्यक्तिलाई आरोप लाग्दैमा दोषी ठहर गर्न मिल्दैन, त्यस कारणले गर्दा रवि लामिछानेको हकमा चाहिँ शपथ ग्रहण केही कुनै हालतमा रोकिँदैन त्यति बेलै भन्यो। त्यति बेलै बाह्र भाइले के भनेको थिए भन्दा रवि लामिछाने निर्वाचित त हुन्छन् तर शपथ ग्रहण गर्न पाउँदैनन् भनेको थिए। यी हेर्नुहोस्, देखियो नि, देखियो देखेन, यही बाह्र भाइले के हेर्नुहोस्, निर्वाचनमा सहभागी भए पनि जितेर आए पनि उनी संसदीय अभ्यासमा जान पाउँदैनन्, शपथ ग्रहण गर्न पाउँदैनन् भनेर चाहिँ लोप्पा खुवाइदिनुपर्छ यसरी। हेर्नुहोस्, पाए कि पाएनन् हेर्नुहोस्। त्यसले गर्दा हो विचाराधीन मुद्दाको सन्दर्भमा हामीलाई पनि जानकारी छ होइन, र रिट निवेदन परिसके पछाडि अदालतले चाहिँ तपाईँको चाहिँ फरफारक गर्छ होइन, एउटा निर्णय सुनाउँछ। तर अदालत पनि त चाहिँ तपाईँको चाहिँ पक्षपाती त छैन नि, अदालत पनि त निष्पक्ष भएर त काम गर्न पर्यो नि। त्यस कारणले गर्दाखेरि म त के भन्छु भन्दा यो देशमा पहिलो चाहिँ सफाइ चाहिँ अदालतबाट गर्नुपर्छ, जहाँ हिजोका दिनमा राजनीतिक दलका कार्यकर्ताहरूलाई भर्ती केन्द्रको रूपमा चाहिँ प्रयोग गरियो। यो मैले भने होइन, यो पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले भनेको। हामी अदालतमा पार्टीको कार्यकर्ता लगेर भर्ती गर्छौँ, पार्टीको कार्यकर्ता लगेर भर्ती गरिसके पछाडि उसले कुन पार्टीले भर्ती गर्यो त्यो भर्ती गर्ने पार्टीप्रति वफादार भएर निर्णय गर्छ कि गर्दैन भनेर त केपी शर्मा ओली स्वयंले भनेका छन्। विजय कुमार पाण्डेसँगको अन्तर्वार्ता सुन्नुहोस् तपाईँले एकचोटि। अनि आफै पार्टीको कार्यकर्तालाई न्यायालयमा लगेर भर्ती गर्ने, पार्टीको सांसदलाई सांसदको पद सकिसके पछाडि न्यायाधीश बनाउने, हेर्नुहोस् है केपी शर्मा ओली आफै। अनि उनी आफै फेरि उपदेश पढाउने, अरूलाई मिडिया मार्फत उपदेश चाहिँ दिने। पहिला आफ्नो अनुहार ऐनामा हेर्न पर्यो नि, आफ्नो अनुहार ऐनामा नहेर्ने अनि अर्काको अनुहारमा चाहिँ दाग मात्रै देख्ने, त्यस कारणले गर्दाखेरि यो चल्दैन, यो पुरानो शैली हो। त्यसले गर्दा अदालतले चाहिँ तपाईँको फैसला गर्छ होइन, अथवा चाहिँ हेर्दा हेर्दै भन्ला, हेर्न नमिल्ने भन्ला होइन, अथवा चाहिँ फरफारक गरिदेला, यो कुरा चाहिँ पुष्टि भएन भन्ला, के भन्छ त्यो हेर्न बाँकी छ। तर बाह्र भाइहरूले त हिजोका दिनमा त रवि लामिछानेले शपथ ग्रहण गर्नै पाउँदैन, शपथ ग्रहण गरे पनि गर्ने बित्तिकै निलम्बनमा पर्छन्, संसदीय अभ्यास त गर्नै पाउँदैन भन्थे नि त होइन।
हो
यसो दिन पर्यो होइन, अब उल्टो लोपो। त्यही गर्दा हो यो कतिपय कुरा यति चित्त नबुझ्दो हुन्छ नि। हेर्नु तपाईँ यो भित्रको गुदी थाहा भएन भने, देश कसरी चलेको छ भन्ने कुरा तपाईँलाई ज्ञान भएन भने सम्मै हुन्छ, जसरी चल्छ चल्छ भन्ने हुन्छ। तर जब तपाईँलाई त्यो भित्र छिर्नुहुन्छ नि, यो कसरी चल्छ, बिचौलिया नेक्सस, यहाँ राजनीतिक प्रभाव दबाब यो कसरी हुन्छ भन्ने कुरा, तारे होटलका बैठक सैठकदेखि लिएर हुस्कीका प्याक चाहिँ चियस गरेर ल आज चाहिँ फलानुलाई झान्ने हो भन्ने कुरा जसरी हुन्छ नि, त्यो कुरा तपाईँले जब बुझ्दै जानुहुन्छ नि, त्यस पछाडि तपाईँलाई यस्तो चाहिँ तपाईँको चाहिँ ऋणी भएर आउँछ नि, भृङ्गे एक बार जस्तो लाग्छ कि त्यस पछाडि। त्यसलाई यो पार लाने कुरा होइन। यिनीहरूले जति नराम्रोदेखिको बल लगाए पनि यिनीहरू अन्तमा असफलै हुने हो, यिनीहरूले अन्तमा चिसै पानीले नुहाउने हो।
हजुर। अब देउवा दम्पतिको कुरा छ हेमन्तजी, रेड कर्नर नोटिस अहिलेसम्म जारी भएको छैन, तर 2 साता बितिसक्यो, देउवा दम्पति अहिलेसम्म पनि नेपाल आउने छाँटकाट देखिएको छैन।
त्यसो त सुदन गुरुङले बालेन सरकारले उहाँहरूलाई छोड्नेवाला छैन यहाँले भन्दै हुनुहुन्छ, अब के होला?
हेर्नुहोस्, यो प्रक्रियामा छ। पहिलो कुरो त हामीले यो सुपुर्दगी सन्धिको कुरा बुझ्नुपर्छ र बुझाउनुपर्छ है। सुपुर्दगी सन्धि हाम्रो सबै मुलुकमा छैन। सुपुर्दगी सन्धि भएको मुलुकबाट चाहिँ रेड कर्नर नोटिस जारी गरेर त्यो मुलुकसँग हामीले समन्वय गरेर हाम्रा देशको अपराध कर्ममा लागेको अथवा चाहिँ हाम्रा देशका जोसुकै नागरिकहरू जसलाई अनुसन्धान गर्नुपर्ने अवस्था छ भने सम्बन्धित देशको सरकारसँग कोअर्डिनेट गरेर उसलाई सम्बन्धित देशको प्रहरी अधिकारी मार्फत, हेर्नुहोस् हामीले गरेर समन्वय मिल्दैन, फेरि त्यही देशको प्रहरी अधिकारी मार्फत समन्वय लगाएर उसले नेपालको प्रहरी अधिकारीलाई हस्तान्तरण गर्छ। हेर्नुहोस्, त्यो चाहिँ हाम्रो चाहिँ जुन जुन देशमा सुपुर्दगी सन्धि छ त्यो सुपुर्दगी सन्धि भएको देशहरूमा त्यो सम्भव हुन्छ। तर मैले सुन्दैछु उहाँहरू नेपालको सुपुर्दगी सन्धि नभएको देशमा गएर बस्नु भएको छ अरे। त्यो भइसके पछाडि अब उनीहरू पहिलो कुरो त देशमा फर्कने चाहेका छैनन्, उनीहरू भागी भागी हिँडिरहेछन् भनिसके पछाडि 50% त उनीहरू चाहिँ अपराध कर्ममा संलग्न छन् भन्ने बुझिसकियो।
हो।
यदि अपराध कर्ममा संलग्न थिएनन् भने उनीहरूले देशभित्रै आएर मलाई चाहिँ यो किसिमको आरोप लगाइयो, हामीलाई यो किसिमको आरोप लगाइयो, तर हामीले यो कुनै कर्म गरेका थिएनौँ भनेर उनीहरू त उल्टो अदालत जान सक्थे नि, मानहानिको मुद्दा लिएर अदालत जान सक्थे नि, तर उनीहरू देश छोडेर भागिरहेछन्। एउटा कुरो 50% त त्यो कुरा प्रमाणित भयो। दोस्रो कुरो 3 दिनसम्म स्वदेशी विदेशी मुद्रा, त्यो पनि ठुला ठुला मुद्राहरू जलेको त तपाईँ हामीले देख्यौँ। अब त्यहाँ चाहिँ त्यो सजावटको सामान र घर गहनाको हिसाब किताब गर्ने हो भने त चक्कर आउँछ अहिले, त्यो परिस्थिति थियो। हेर्नुहोस् कति लगे लगे मान्छेले दसैँ मनायो नि होइन। त्यो कतिपयले त रक्सीको बोतल क्वाट्ट चाहिँ तपाईँको खोल्दै ती चाहिँ ठाडो घाँटी पनि लगाइरहेको थियो नि, हेर्नु नेट हानिरहेको थियो कि नेट, हेर्नु त त्यो चिबास ब्लु लेभल डबल ब्ल्याक, हेर्नुहोस् त्यो चिबासभन्दा तलको त त्यहाँ ब्रान्डै रहन्छ हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि त्यहाँदेखि रोयल स्याउटसम्मका नेट दिइरहेको थियो नि त आन्दोलनकारीहरूले, त्यो झोकमा के तातो ब्लड दियो नेट, त्यो त कति देखियो देखियो। त्यस कारणले गर्दाखेरि मेरो चाहिँ अनुरोध के छ भन्दा तपाईँहरू पाँच पाँचपल्ट प्रधानमन्त्री भएको मान्छे, श्रीमती पनि सांसद हुँदै परराष्ट्र मन्त्रीसम्म भएको व्यक्ति यसरी देश छोडेर लुकी लुकी भाग्नुको अर्थ छैन। हेर्नुहोस्, अब भागेर जाउँ कुन ठाउँ जाउँ, सुदन गुरुङको प्रहरी प्रशासन नपुग्ने चाहिँ सहर हुँदैन कि, कुनै पनि सहर हुँदैन। त्यहाँदेखि तपाईँहरू जहाँ गए पनि छुटकारा पाउने पाला छैन। त्यहाँदेखि तपाईँहरू तुरुन्त प्रहरीको सम्पर्कमा आउनुहोस्, आत्मसमर्पण गर्नुहोस् र कानुनी प्रक्रियामा जानुहोस्। फेरि कानुनी प्रक्रियामा जान पाउनुहुन्छ, यो सुविधा छ उहाँहरूलाई, उहाँहरूले जिकिर गर्न पाउनुहुन्छ होइन, हामी भ्रष्टाचारी होइनौँ भन्न पनि पाउनुहुन्छ, जिकिर गर्न पाउनुहुन्छ। त्यो ठहर गर्ने काम अदालतको हुन्छ होइन। त्यस कारणले गर्दाखेरि यो प्रक्रियामा उहाँहरू जानुभयो भने उहाँहरूको अलिअलि बचेको खुचेको होइन, हामीले पनि बडा बिचरा भनेका छौँ। किन भन्दा चाहिँ आर्जु राणा पनि दुई दुई पटक अपरेसन गरेको बिरामी थिइन्, एउटा महिला, त्यो पीडा हामी पनि बुझ्छौँ। शेरबहादुर देउवा 80 कटेका थिए, वृद्ध होइन, त्यो चाहिँ रक्सीले गलेको शरीर होइन, त्यो हामी बुझ्छौँ, नबुझ्ने होइन होइन। तर यो कतिपय कुराहरू चाहिँ के हुने रहेछ भन्दा चाहिँ बिचरा भनेर उनीहरूलाई चाहिँ सब्सिडी दिएर नहुने रहेछ। हेर्नुहोस्, उनीहरूलाई कानुन बमोजिम सजाय भराउनै पर्छ। त्यो कानुन बमोजिमको सजाय भर्न, मुद्दा मामिला लड्नको निमित्त म अनुरोध गर्छु, तपाईँहरू भागेर कहीँ पनि उम्किन पाउनुहुन्न। तपाईँहरू सहर्ष चाहिँ र सशरीर नेपालमा आउनुहोस्, आत्मसमर्पण गर्नुहोस्, त्यो नै कल्याण हुन्छ।
हस्, समय र संवादको लागि धन्यवाद सिमनजी।
धन्यवाद, नमस्कार।